अनि के म तपाईँहरूलाई एउटा कुरा भन्छु ल, म हिजो काम विशेषले उता कतै जाँदै थिएँ, अब यतै चाहिँ नभनौँ कतै उतै म्याजिकमा चढेर क्या जाँदै थिएँ। अनि जाँदाखेरि म पछाडि बसेँ। म जहिले पछाडि बस्छु क्या, किनभने पछाडि सानो ठाउँ हुन्छ अनि त्यो ठाउँमा चाहिँ धेरै मान्छे खाँदैन। अनि त्यो बिचमा चाहिँ मान्छे खाँदेको खाँदै चारजना अट्छन् कि चारजना पातला पातला अट्छन्, मोटा मोटा तिनजना अट्छन् एकपट्टिको सिटमा। अनि खाँदिदिन्छन् चारजना, हाम्रो अनिवार्य चारजना हाल्नै पर्छ भन्छन् होला, उनीहरूको नियम होइन। त्यो ठोकिएर कस्तो गाह्रो हुन्छ क्या, अलि मोटोहरू बस्दा चाहिँ गाह्रो अप्ठ्यारो हुन्छ नि त, कहिलेकाहीँ सन्चो बिसन्चो शरीर एकै नासको हुँदैन। त्यही भएर चाहिँ म पछाडि खाली छ भने चाहिँ पछाडि नै बस्छु क्या, दुईजना आरामले अटिन्छ पछाडि चाहिँ। अनि छोराछोरी लिएर पछाडि नै बस्ने गर्छु प्रायः। अनि म फेरि पछाडि नै बसेँ। अनि लाग्यो पूर्व, पूर्व लागेपछि अलिकति अगाडिबाट एकजना दिदी चढ्नुभयो, बिचमा पनि खाली थियो, तर अगाडि ड्राइभरको छेउमा एउटा सिट हुन्छ, त्यहाँ गएर बस्नुभयो। बिचमा चढ्नु भएन। उहाँलाई पनि हुन त मेरो जस्तै पछाडि चढे जस्तै त्यस्तै लाग्दो होला। अनि त्यस पछाडि अब हेर्नु है, गफ सुरु भयो ड्राइभरसँग। मैले चाहिँ अनि ड्राइभरसँग हिलिलिलिलिली हुन थाल्यो, एकछिन एकछिन त होला, यसो के होला, गफ बोल्नै नहुने त होइन नि त, अनि होला भने चुप लागेँ। अनि एकछिन एकछिन अलि पर पुगे पछाडि बाटो त्यस्तै छ नि त, अहिले यो पूर्वको खनेर बाटो कस्तो बनाएको छ भन्नु त, सर्प जस्तो यस्तो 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 छ, आफूलाई चुइँ चुइँ मुटु भइसक्यो। अनि के हिलेका होलान्, के गफ गरेका होलान्। ड्राइभरलाई कहिले पनि डिस्टर्ब नगर्ने छेउमा बस्ने मान्छेले क्या, मान्छेले पनि डिस्टर्ब, सबै चाहिँ त्यस्ता हुँदैन नै, तर मैले चाहिँ धेरैचोटि देखेको छु ड्राइभरको छेउमा चाहिँ छोरी मान्छे पर्नु भएको छ भने चाहिँ ड्राइभरको ध्यानलाई चाहिँ एकदमै त्यो यता र उता हुँदो रहेछ। अनि के हो नाम बहिनी, परिचय पाम भने जस्तो नि, के हो नाम, कहाँ बस्नुहुन्छ, कहाँबाट आउनुभएको, बिहे गरेका छन् भने छोराछोरी कतिजना, पहाड कता, यो बोल्ने बेला हो, त्यो चिना परिचय गर्ने ठाउँ हो, त्यो गाडीको अगाडि ड्राइभरसँग चिना परिचय गर्ने होइन नि त। सवारी साधन बाटोमा यात्रा गर्दाखेरि ध्यान एकीकृत हुनुपर्छ होइन। पछाडि आफूलाई चुइँ चुइँ भइसक्यो, यहाँ आइसक्यो सास, उनीहरू हिलिली गर्न छोड्दैनन्, एउटा हातले चलाएको छ, एउटा हातले मोबाइल हेलो गरेको छ, एउटा हातले गुड्का खोलेर खाएको छ, ध्यान कहाँ छ भने चुइँ चुइँ गाडी आउँथ्यो यस्तो यस्तो पारेको छ। ए बाबा दिन पो बलियो, सधैँ दिन एकै नाचका हुँदैनन् क्या। अनि मैले यसो थिङ्किङ गरेँ, ड्राइभरको छेउको सिटमा चाहिँ छोरी मान्छेलाई बस्न चाहिँ नदिने, किनभने छोरी मान्छे खराब भनेर भनेको होइन मैले, यहाँ ड्राइभरले प्रश्न सोधेर हैरान लाउँछन् एक त, अनि कोही छोरी मान्छेले नै सोधेर पनि हैरान लगाएका हुन्छन्। बराबर छ है यहाँ चाहिँ, बराबर छ, सबै त्यस्ता हुँदैन। कहिले काहीँ पनि अगाडि पछि बोल्दिनँ त, भाडा दिने बेलामा मात्रै हो, दाइ भाडा कति हो थाहा भएको ठाउँमा त यति नै हो, थाहा छ निकालेर दिन्छ, त्यति मात्रै हो, त्योभन्दा उपरान्त केही हुँदैन। ड्राइभरसँग चाहिँ बसेर अगाडि डिस्टर्ब गर्ने र गराउने, ड्राइभरले पनि गर्ने, यता अर्को बस्ने साइडकोले पनि। छोरो मान्छे त्यहाँ बस्नु हो भने यतो चिना परिचय हुँदैन नि, यिनीहरूको गफै हुँदैन, हेराहेरै हुँदैन, छड्के नजर पनि लाउँदैन नि, देखाएको छ मैले। ल त्यति भन्न आएको, अन्यथा नसम्झिनु होला। ड्राइभरलाई चाहिँ कसैले पनि डिस्टर्ब गर्नु हुँदैन, हाम्रा चालकहरूलाई चाहिँ है। सवारी साधन कतिजनाको ज्यान बोकेको हुन्छ पछाडि भन्नुहोस् त। ल त्यति भन्न आएको। ल म हिजो देखेको हौ, अस्ति पनि थियो, म भनौँला भनौँला भन्दै थिएँ, बिहाको छैन, के गर्नु, मकै ओर्ने बेला छ। ल त्यही भन्न आएको म।